सम्पूर्णमा नमस्कार। आजको यस विशेष संवादमा हामी एउटा निकै गहिरो र अर्थपूर्ण कृषि र अध्यात्म विषयमा कुराकानी गर्नेछौँ। कृषि केवल माटोमा बीउ रोपेर अन्न उत्पादन गर्ने कार्य मात्र होइन, यससँग हाम्रो प्रकृति, जीवनशैली, संस्कार, चेतना र समग्र जीवनदर्शन पनि जोडिएको हुन्छ। यही सम्बन्धलाई अझ गहिराइबाट बुझ्ने प्रयास स्वरूप आज हामीसँग एक विशेष अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ समर्थ गुरु नेपालका आचार्य शान्तम श्री अर्जुन पोखरेलज्यू। आध्यात्मिक साधनाको यात्रामा उहाँले 26 वर्षभन्दा लामो समय समर्पित गरिसक्नु भएको छ भने विगत 20 वर्षदेखि साधना प्रशिक्षण तथा आध्यात्मिक मार्गदर्शनमा सक्रिय रहँदै आउनुभएको छ। आजको हाम्रो संवादमा हामी उहाँसँग कृषिमा अध्यात्मको स्थान के हो, प्रकृति र मानव चेतना बीचको सम्बन्ध कस्तो हुन्छ, कृषि कर्मलाई कसरी साधना र जीवन दर्शनसँग जोड्न सकिन्छ भन्ने लगायतका विषयमा गहिरो कुराकानी गर्नेछौँ। त्यसैले आउनुहोस्, कृषिलाई केवल उत्पादनको दृष्टिले मात्र नभई प्रकृति, चेतना र जीवनसँग जोडेर बुझ्न सक्ने एउटा नयाँ दृष्टिकोणतर्फ अगाडि बढौँ। स्वागत छ गुरु हाम्रो कार्यक्रममा।
धन्यवाद डायमन्डजी।
आज चाहिँ मैले थोरै अनौठो प्रश्न यहाँ माझ राख्न खोज्दैछु। म चाहिँ कृषिको विद्यार्थी भएर एउटा कुरा चाहिँ मेरो मनमा एकदम खड्किराखेको छ कि गुरु, के भन्दाखेरि नि, जस्तै अब हाम्रो देशमा कृषक एकदम घट्दो क्रममा हुनुहुन्छ, युवाहरूको मोह कृषिप्रति एकदमै है डिक्लाइन हुँदै गएको छ। अनि जति पनि कृषक हुनुहुन्छ उहाँहरू पुरानो भइसक्नुभयो। अनि यो चाहिँ के भयो भन्दाखेरि जो चाहिँ अब घरमा अलि अशक्त हुनुहुन्छ उहाँहरूले गर्ने खालको पेसा मात्रै भयो। अनि जस्तै अब हामी जस्तो कृषि एक लेभलसम्म अध्ययन गरेर अनि कृषिलाई आफ्नो कर्म बनाउने युवाहरूको पनि त्यस्तो आकर्षण देखिएको छैन यो समाजमा। यसलाई यो कृषि कर्म र यो युवा र आध्यात्मसँग चाहिँ के रिलेसन छ होला गुरु?
इन्ट्रेस्टिङ छ सवाल। कृषिलाई युवाहरूप्रति एउटा आकर्षण कसरी पैदा गर्ने होइन, अनि त्यसको अध्यात्मसँग केही सम्बन्ध छ कि भन्ने खालको दुईवटा सवाल भयो होइन।
हजुर हजुर
अब पहिलो सवालमा जाउँ कि कसरी आकर्षण पैदा गर्ने भनेर। त युवाहरूमा यो जागरण आउनु पर्यो कि कृषि चाहिँ मूल कर्म हो, हाम्रो जीवनको मूल कर्म हो भन्ने कुरा चाहिँ यो जागरण चाहिँ आउनु पर्यो।
हजुर
त्यो सरकारले गर्ने या अभियन्ताहरूले गर्ने या तपाईँहरू जस्तो कोही विज्ञहरूले चाहिँ नि त्यो एउटा अभियान चलाउने, त्यो चाहिँ हुनु पर्यो।
हजुर
किन भनेर भन्दाखेरि हाम्रो जीवन चाहिँ केमा आधारित छ त?
कृषिमा।
कृषिमै आधारित छ।
हजुर
हामीले जीविका गर्ने त त्यही अन्नबाट हो।
हजुर हो।
भनेपछि हाम्रो जीवनको चाहिँ नि स्रोत त कृषि कर्म नै हो।
त्यो डक्टर होस्।
यो कुराको स्पष्ट जनचेतना विशेष गरी युवाहरूमा त्यो दिनु पर्यो एउटा, होइन। अनि अर्को चाहिँ यो जुन माटोमा जुन चार नङ्ग्रा ख्याउने भन्छन्, यो दुःख कष्ट गर्ने मात्रै होइन, यसबाट आम्दानी पनि यथेष्ट हुन्छ, रोजगार पनि व्यापक रूपमा सिर्जना गर्न सकिन्छ भन्ने खालको पनि अवेरनेस युवा युवतीहरूमा हुनु पर्यो।
हजुर हजुर
अब केही त अहिले युवा युवतीहरूले पनि कृषिमा त्यो फार्महरू खोलेर कृषि उत्पादनहरू गरेर त्यो कुराहरू त थोरै मात्रामा भए पनि देखाइरहेछन्, त्यतातिर अवेरनेस लानु पर्यो होइन।
हजुर
अब यो अध्यात्मसँग चाहिँ यो कसरी जोडिएको छ भन्दाखेरि यो चाहिँ सवाल एकदमै इन्ट्रेस्टिङ होइन।
हजुर हजुर
अब यसमा चाहिँ के हो भने अघि पनि मैले भने यो हाम्रो जीवन जब हामीले अध्ययन गर्छौँ, यो जीवन चाहिँ कसरी सम्भव भएको छ, यो शरीर केले बनेको छ?
हजुर
यो शरीर त पञ्चमहाभूतले बनेको छ। अनि यो पञ्चमहाभूतले बनेको शरीरलाई पोषण कहाँबाट आउँछ? यदि पोषण आएन, आहार आएन भने यो जीवन कसरी टिक्छ? चाहिँ निश्चित रूपमा अन्नबाटै हो।
हो
त अध्यात्मले यथार्थ के हो भन्ने कुरा पनि हेर्न सिकाउँछ।
उहुँ,
अनि जो व्यक्ति आध्यात्मिक हुन्छ उसलाई यति त ज्ञान हुन्छ कि म अन्नबाट पालित पोषित छु, होइन?
हजुर। उहुँ,
शास्त्रमा पनि त्यो कुरा उल्लेख गरिएको छ, अन्नाद भवन्ती भूतानी भन्नुको मतलब जति पनि प्राणीहरूको चाहिँ नि सृष्टि उद्भव जुन हुन्छ केबाट हुन्छ?
हजुर। उहुँ,
अन्नबाट हुन्छ, होइन?
हजुर। अँ,
अन्नबाट अन्न ग्रहण गरिसकेपछि कुनै पनि पुरुषको शरीरमा वीर्य अथवा स्त्रीको शरीरमा अण्ड बन्छ, अनि त्यसबाट हाम्रो जन्म हुन्छ।
उहुँ,
फेरि हामी जन्म हुन्छ, जन्म भइसकेपछि फेरि अन्नले नै हाम्रो शरीर, होइन, पालित पोषित हुन्छ।
अँ,
भनेपछि शास्त्रमै उल्लेख छ यो कुरा, होइन?
उहुँ।
अनि आध्यात्मिक चेत भएको व्यक्तिलाई आफ्नो स्रोततिर फर्किँदाखेरि यो ज्ञान हुन्छ। भनेपछि अध्यात्मसँग कृषि कर्म एकदमै सम्बन्धित छ।
त्यही त, जस्तै युवालाई अनि कृषकहरूलाई जस्तै आफ्नो कामप्रति छ नि, कृषकलाई कृषि कर्म चाहिँ मन परिरहेको छैन, उहाँहरू चाहिँ विमुख भइरहनु भएको छ। अब कृषि पढ्ने विद्यार्थीलाई कृषि अब विषय चाहिँ यो चाहिँ के हो, यो कस्तो हो भनेर अलिकति नेगेटिभ भाइब्स त्यसरी चाहिँ हेरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ आफ्नो यो कृषि सेक्टरमा चाहिँ एट्र्याक्सन जगाउन चाहिँ के गर्नुपर्छ होला गुरु?
एक त अहिले एकदमै चलन छ नि यो अर्ग्यानिक एग्रिकल्चर, होइन?
हजुर। अँ।
यो चाहिँ फेरि स्पिरिचुअलिटीसँग पनि सम्बन्धित छ, योसँग पनि म रिलेट गरिरहेको छु।
उम्, हजुर,
जो साधना गरिरहेको हुन्छ नि उसलाई चाहिँ एकदमै सात्विक आहार, होइन, बिना मिसावटका एकदमै अर्ग्यानिक फुड्स, होइन, हो यो चाहिने हुन्छ।
हजुर। उहुँ, हजुर, हजुर। उम्, उम्,
अनि स्पिरिचुअल व्यक्ति चाहिँ यो कुराहरूमा एकदमै अवेर हुन्छ, होइन?
हजुर,
भनेपछि या त ऊ आफै त्यो अर्ग्यानिक फार्मिङहरू गरिराखेको छ या फेरि अर्ग्यानिक फार्मिङसँग ऊ चाहिँ रिलेटेड छ।
हजुर।
भनेपछि हामी के गर्न सक्छौँ भने एक चाहिँ स्पिरिचुअल व्यक्तिहरूमाथि यो कृषिको धेरैभन्दा धेरै कृषि कर्मलाई लगेर जोड्न सक्छौँ, या फेरि जहाँ कृषि कर्म चाहिँ भइरहेको छ त्यहाँ लगेर स्पिरिचुअलिटीलाई जोड्न सक्छौँ।
उहुँ, उहुँ,
जस्तो फर इक्जाम्पल के छ भने काहीँ रिसोर्टहरू बनाइरहेछन् भने त्यहाँ अर्ग्यानिक फार्मिङ पनि छ, प्लस स्पिरिचुअल प्र्याक्टिसहरू पनि छ एट the same time, होइन?
उम्, हजुर, हजुर, हजुर।
अनि त्यहाँ एक राम्रो आम्दानी पनि छ।
उहुँ,
भनेपछि यसरी यो स्किमहरू बनायो भने चाहिँ अनि स्पिरिचुअलिटी अनि त्यसपछि यो एग्रिकल्चर अनि यो अर्निङ यो सबै जोडिन्छ।
हजुर, हजुर, हजुर।
यसले चाहिँ युवा युवतीहरू आकर्षित हुन सक्छन् र त्यो सँगसँगै उनीहरूले अध्यात्मको अझ गहिराइमा गयो भने अझ बढी बेनिफिट हुन सक्छ
ए, ए, यो चाहिँ राम्रो बिजनेस कन्सेप्ट पनि लाग्यो मलाई गुरुले भन्नुभएको जस्तो। जस्तै एउटा रिसोर्ट छ, त्यहाँ हामीले अर्ग्यानिक खानासँगै स्पिरिचुअलिटी सिक्न पाउने ठाउँ, त्यहाँ गएर ध्यान गर्ने, आफूलाई बुझ्न सक्ने ठाउँ भयो भने यो पनि राम्रो बिजनेस मोडल पनि हुनसक्छ। त्यहाँ चाहिँ ज्ञान पनि आर्जन हुने भयो, आफैलाई चिन्ने मौका पनि पाउने हुने भयो, अर्को स्वास्थ्यलाई राम्रो हुने अर्ग्यानिक खाना पनि खान पाउनु हुने भयो। जसले शुद्ध खाना खान्छ त्यसले चाहिँ राम्रो कर्मतिर पनि अग्रसर हुन्छ होला, होइन गुरु?
निश्चित रूपमा।
उसले अब स्पिरिचुअलिटीलाई पनि बुझ्ने प्रयास गर्छ होला, आफ्नो जीवनलाई बुझ्ने प्रयास गर्छ होला। अनि हाम्रो युग त एडभान्स हुँदै गइरहेको छ पहिलाको भन्दा, तर पहिला जसरी हामीले कृषि कर्म गर्थ्यौँ नि त्योभन्दा अहिले सहजै छ, किनकि विभिन्न उपकरणहरू आए अनि विभिन्न विश्वविद्यालयहरू पनि खुले, अहिले त स्कुलहरूमा पनि त्यो विषय पढाइ भइरहेको छ। तर यसप्रति आकर्षण चाहिँ घटिरहेको छ है गुरु। होइन, यो कृषि सेक्टरलाई हेर्ने नजर नै अब चेन्ज भएको हो कि त्यसमा अब त्यसलाई फेरि रिभाइभ गर्न के गर्न सकिन्छ होला गुरु?
त्यही त अहिले जुन सामान्यतया चलिरहेको जुन कृषि कर्म छ त्यो फगत कृषि कर्म छ, होइन?
हजुर।
त्यसबाट केही सर्टेन उत्पादन हुन्छ अनि त्यो उत्पादन लगेर बजारमा बेचिन्छ, त्यसपछि मुनाफा चाहिँ प्राप्त हुन्छ कुनै व्यक्तिलाई।
हजुर, हजुर।
भनेपछि मोटिभेसनको फ्याक्टर भनेको त्यो मुनाफा भयो, यति मात्रै भयो, होइन?
हजुर।
अब हामीले बुझाउन सक्नुपर्छ, अध्यात्म त्यसमा इन्सर्ट गर्नु पऱ्यो कि के बुझ्नु पर्यो त भन्दाखेरि यो कर्मयोग हो, होइन?
हजुर, हजुर। हजुर, हजुर।
कर्मयोगको चर्चा श्रीमद् भगवद् गीतामा व्यापक रूपमा छ।
ए,
कर्मयोग हो। कर्मयोग भनेको के हो भने कर्म गर्दा गर्दै आनन्दित रहने कला, अर्थात् आनन्दित भएर कर्मरत हुने कला।
ए,
यो कुरा उदाहरणको लागि एउटा मान्छे कृषि कर्म गरिरहेको छ, तर ऊ आफूलाई माथा फोरिरहेछ कि मैले कति दुःख गर्नु परेको, जति दुःख गरे पनि केही पनि भएको छैन, होइन?
हजुर, हजुर। हजुर।
आखिर उत्पादन पनि जे जस्तो भए पनि, त्यसको आय आर्जन जे जस्तो भए पनि उसको मनमा सन्तुष्टि त छैन, सिकायत जस्ताको तस्तै छ।
छैन। हजुर।
भनिसकेपछि कर्म एक्लै काफी छैन मान्छेलाई ह्याप्पी हुनको लागि, उसलाई ज्ञान पनि चाहियो, ज्ञान पनि चाहियो।
हजुर।
त उसको दृष्टिकोण बदल्नु पर्यो, हामीले कृषकको दृष्टिकोण बदल्नु पर्यो, या फेरि भन्नुहोस् युवा युवतीको दृष्टिकोण बदल्नु पर्यो कि कर्मयोग भनेको के हो, कसरी कर्म गर्ने, जब हामी माटोलाई स्पर्श गर्छौँ त्यसको चाहिँ नि फाइदा के हो, होइन?
हजुर।
जब हामी दुबोमा हिँड्छौँ त्यसको फाइदा के हो, खाली खुट्टा जब होइन काममा जान्छौँ त्यसको के के चाहिँ नि फाइदाहरू हुन्छ, होइन?
हजुर। हजुर।
यो सबै डाइमेन्सनहरू छ। अघि आहारको कुरा गऱ्यौँ, अहिले फेरि शारीरिक स्वास्थ्यको कुरा गऱ्यौँ।
हजुर।
त्यसपछि जब हामी खेत चाहिँ नि बारीहरूमा चाहिँ नि बिहानै जब परिश्रम गर्न जान्छौँ, त्यो जुन स्वच्छ हावा होइन, त्यो वातावरण होइन हो, त्यसबाट जुन एक किसिमको शान्ति, एक किसिमको स्वास्थ्य र एक किसिमको आनन्द प्राप्त गर्छौँ, त कर्मलाई आनन्दको दृष्टिकोणले पनि हेर्न सिकाउनु पर्यो, होइन?
हजुर। हजुर। हजुर।
तब त्यो के भयो? कर्मयोग भयो के।
ए।
यहाँ तिमी कर्म गरिरहेको छैनौ, कर्म सँगसँगै आनन्द पनि लुटिरहेको छौ, किनभने प्रत्यक्ष प्रकृतिसँग तिमी के हो छौ?
हजुर। ए। हजुर।
प्रत्यक्ष संवादमा छौ, प्रत्यक्ष अङ्कमालमा छौ, प्रकृतिसँग एक भइरहेका छौ।
अँ। अँ। अँ।
हामी पनि त प्रकृतिको उपज हो नि त।
हजुर।
जब हामी प्रकृतिसँग एक हुन्छौँ त्यहाँ त्यो एकत्वबाट एउटा किसिमको परम शान्ति उपलब्ध हुन्छ।
अँ।
त्यहाँ पैसा मात्रै छैन, त्यहाँ अर्ग्यानिक फुड्स मात्रै छैन, होइन?
हजुर।
त्यहाँ शान्ति पनि छ, त्यहाँ आनन्द पनि छ।
अँ। हजुर।
यसरी जब हामी देखाइदिन्छौँ अनि युवा युवतीहरूमा आकर्षण हुन्छ, कृषकहरूमा एक किसिमको आकर्षण हुन्छ। उनीहरूलाई स्पिरिचुअल एजुकेसन पनि दिनु पर्यो, कर्म सँगसँगै स्पिरिचुअल एजुकेसन पनि दिनु पर्यो।
हजुर। ए।
तब एकदम अब सामान्य कृषि पनि के हुन्छ? अब साधना हुन्छ।
ए।
अब कृषक सामान्य कृषक मात्रै नभएर उसो साधक हुन्छ, उसको जीवन नै रूपान्तरण हुन्छ।
ए। जस्तै कृषक र विद्यार्थीले यो स्पिरिचुअलिटीको बारेमा थाहा पाउनु भयो भने उहाँहरूले चाहिँ मैले यो सेक्टर, यो कृषि सेक्टर चाहिँ मैले फगत आफ्नो लागि मात्रै नभइकन यो त सेवामूलक पो रहेछ, मैले त लाखौँ मानिसको चाहिँ पेट भरिरहेको रहेछु, मैले चाहिँ त्यत्रो चाहिँ पुण्य काम पो गरिरहेको छु भनेर उहाँहरूलाई महसुस गर्नको लागि चाहिँ कि स्पिरिचुअलिटीले हेल्प गर्ने हो गुरु? के?
अनि स्पिरिचुअल एजुकेसन चाहिँ प्लस गर्नु पऱ्यो कि, होइन?
ए।
एक्लै खेतीले के भयो, त्यहाँ सन्तुष्टि भइरहेको छैन, त्यहाँ फ्रस्ट्रेटेड छ नि कृषक, होइन?
हजुर। अँ।
अनि फेरि अब यहाँ अहिले च्यालेन्ज पनि छ हाम्रो देशमा, कहिले मल हुँदैन, होइन?
हजुर। अँ।
कहिले के हुँदैन, कहिले बिउ बिजन हुँदैन, होइन?
अँ।
अब त बिस्तारै अब नयाँ सरकार आएको छ, केही नयाँ तौर तरिका आउँछ कि, होइन?
हजुर।
अनि फेरि टेक्नोलोजी पनि नयाँ आएछ।
अँ।
पहिलाको जस्तो दुःख त अब गर्नुपर्ने देखिएको छैन, अघि तपाईँले भन्नुभएको जस्तो।
हजुर।
तर त्यो कृषक अथवा त्यो युवा युवती चाहिँ यति धेरै महत्त्वाकाङ्क्षी छन् कि त्यो छोटो समयमा एकदम धेरै आय आर्जन गर्न चाहन्छन्, होइन?
हजुर। अँ।
स्पिरिचुअलिटीले के गर्छ? धैर्यता सिकाउँछ।
अँ।
किसान आफैमा एकदमै धैर्यवान चाहिने पेसा हो।
हो।
कृषक जुन पेसा छ धैर्यवान पेसा हो।
हजुर।
उसले के गर्छ? जमिन मुनि केही बिउहरू लगाएर राखिदिन्छ अनि ऊ प्रतीक्षा गर्छ कि त्यहाँबाट बिरुवा उम्रिन्छ भनेर।
हजुर। अँ।
फेरि त्यसको केही स्याहार सुसार गर्छ अनि फेरि प्रतीक्षा गर्छ कि त्यहाँ फल लाग्छ भनेर, अनि अथाह प्रतीक्षा गरिरहेको हुन्छ।
अँ।
एक किसिमको कृषक भनेको साधक नै हो।
अँ।
अध्यात्मसँग यसलाई एकदम बकाइदा जोड्न सकिन्छ।
अँ।
यो जुन उपमा छ, साधक पनि कृषक जस्तै हो।
हजुर। अँ।
साधक चाहिँ आफ्नो साधना गरिराखेको छ, साधनाको बिउ उसले छरेको छ, अनि ऊ धैर्यता गर्छ कि साधनाको बिउले सिद्धि कसरी उम्रिन्छ भनेर, अथवा त्यसपछि फेरि सिद्धिको फल कसरी लाग्छ भनेर।
अँ। ओहो। अँ।
उसको हातमा केही छैन, किसानको हातमा पनि केही छैन र साधकको हातमा पनि केही छैन।
हजुर।
कर्तव्य कर्म गर्यो, कृषकले पनि गर्यो, साधकले पनि गर्यो कर्तव्य कर्म, तर फल कहाँबाट आउँछ?
हजुर।
फल त समष्टिबाट आउँछ, होइन? पुरै त्यो पृथ्वीबाट आउँछ, त्यो यो हावा, यो पर्यावरणबाट आउँछ।
हजुर। अँ।
उसको हातमा छ त?
हजुर।
उसको हातमा केही पनि छैन। तर त्यो कुरा नजान्दाखेरि फल जे आउँछ जस्तो आउँछ मेरो लागि मङ्गल नै हुन्छ भन्ने भाव नजान्दाखेरि अब एउटा कृषक के हुने भयो? फ्रस्ट्रेटेड हुने भयो, होइन?
अँ।
अनि त्यतातिर के हुने भयो?
हजुर।
ऊ चाहिँ मोटिभेटेड हुने भएन, होइन? युवा युवतीहरूलाई त्यही अधैर्यताले गर्दाखेरि कृषिसँग नजोडिएको हो। नत्र त हाम्रो पुरानो भनाइ के छ भन्दाखेरि अब्बल खेतीपाती दोयम उद्योग व्यवसाय, भन्ने यो गाउँघरमा एकदमै प्रचलित चाहिँ नि बनाइयो।
हजुर। ए। हजुर। ए
एक नम्बर पेसा के हो? खेतीपाती हो। दुई नम्बरमा मात्रै उद्योग धन्दा हो, होइन?
ए ए हजुर हजुर।
यस्तो यस्तो बनाइथ्यो नि त पहिला, होइन? अब अहिले चाहिँ वेस्टर्न अब इफेक्ट पनि हुनसक्छ, अनि देश विदेश जाने, पैसा धेरै कमाउने, एकदम छोटो समयमा एकदमै चाँडै धनी भइहाल्ने।
उहुँ, हजुर।
अनि त्यहाँबाट त्यो दुःख हुन्थ्यो पहिला, यो इन्स्ट्रुमेन्टहरू थिएन, टुल्सहरू थिएन, धेरै दुःख हुन्थ्यो।
अँ,
अनि त्यो दुःख चाहिँ कसले फेस गर्ने, जहाँबाट चाहिँ रिटर्न केही पनि छैन, नबराबर छ, होइन?
ए अँ, हजुर।
अब त टेक्नोलोजी पनि आयो, अब छोटो समयमा रिटर्न पनि राम्रै हुन्छ।
अँ, उहुँ,
एकदमै कृषि र प्रविधिको नयाँ नयाँ चाहिने पद्धतिहरू पनि आइसकेका छ, एकदम धेरै फलाउन, एकदमै राम्रो फलाउन पनि सकिन्छ, होइन?
हजुर। उहुँ, हजुर।
त्यो सँगसँगै यदि स्पिरिचुअल अवेरनेस कि हामीले चाहिँ गर्ने हो, आफ्नो तर्फबाट कर्म गर्ने हो, अनि फल चाहिँ फेरि समष्टिबाट आउँछ, यो मैले स्वीकार गर्ने हो।
हजुर। उहुँ, हजुर।
मैले तनाव लिएर पनि यो परिवर्तन हुँदैन, होइन?
अँ,
म हाँसी खुसी नै यो मैले कर्म पेसा गरेँ भने यही मेरो साधना हुन्छ भन्ने ज्ञान यदि जाग्यो भने कृषि पेसा नै साधना हुन्छ, त्यहीँ कर्मयोग हुन्छ, त्यहीँ आनन्द फलित हुन्छ।
हजुर। ए हजुर। हामी कृषि को विद्यार्थी बन्न खोज्दैछौँ भने, कृषि पेसालाई अँगाल्न खोज्दैछौँ भने, त्यसमा हामीले साधना जोड्यौँ भने त्यसप्रतिको लगाव, त्यसप्रतिको माया, मोह चाहिँ अझै बढेर जाने र आफूलाई चाहिँ एकदम असल रूपले कृषि पेसामा चिनाउन मद्दत गर्ने रहेछ, होइन गुरु?
यहाँ जो छ, जसले गरिरहेको छ, होइन, यो कृषि कर्म जसले गरिराखेको छ, उहाँहरू जो गरिरहेकै व्यक्तिहरूलाई गएर यो डाइमेन्सन बुझाउन सकिन्छ।
हजुर। हजुर।
अनि उनीहरू इक्जाम्पल हुन्छन्।
हजुर। हजुर।
अनि इक्जाम्पल भइसकेपछि अहिले त मिडियाको जमाना छ, यसलाई विश्वभरि फैलाउन सकिन्छ।
अँ, हजुर।
अनि युवाहरूमा त्यो अवेरनेस आउने सम्भावना हुन्छ। ए यति सुन्दर हुँदो रहेछ त, यी झरना खोला पहाडहरूकै बिचमा, होइन, हाँस्दै खेल्दै रमाउँदै सुसेल्दै उकाली ओह्राली गर्दै यो कर्तव्य कर्म गर्दै पनि जीवन यति धेरै आनन्दित हुनु सम्भव रहेछ त।
उहुँ, हजुर। उहुँ,
विदेशमा जाने, विदेशीहरूको चाहिँ नि काम गर्ने, कति दुःख कष्ट गर्ने, सङ्घर्ष गर्ने, अनि केही पैसा कमाएर, होइन, अनि फेरि शान्ति र आनन्द चाहिँ सब लुटाएर आउनुभन्दा आफ्नै धरतीको सेवा गरेको ठिक रहेछ भन्ने जब बोध हुन्छ नि, अनि त्यसपछि चाहिँ उनीहरू मोटिभेटेड हुन सक्छन्।
हजुर। उहुँ, अँ, हजुर। हुन्छ।